So hello everyone, welcome to my online classes. त्यस्तै गरी आज हामी पढ्न गइरहेको छौँ सर्कल है। सर्कलमा क्लास 10 को एससी मोडल क्वेसनहरू हेर्छौँ। हाम्रो इक्जाममा के कस्तो क्वेसनहरू सोधिरहेको छ र प्रोभाबल क्वेसनहरू के हो है। सो फर्स्टमा सुरु गर्न म गइरहेको छु। पहिला जान के हो सर्कल भनेको। सर्कल भनेको एउटा कुनै पनि the locus of moving point in such a way भनेको कुनै पनि एउटा पोइन्टबाट हैन, लोकस भनेको यहाँबाट यसरी मुभिङ गरिरहेको एउटा डिस्टेन्स हो है, from a fix point. So यो फिक्स पोइन्टबाट मुभिङ गरिरहेको लोकस भनेको एउटा इलिप्स अथवा सर्कुलर सेप। सो जहाँबाट के हुन्छ भन्दाखेरि this fix पोइन्टको डिस्टेन्स के हुनु पर्यो त इक्वल हुनु पर्यो है। फिक्स पोइन्टको डिस्टेन्स के हुनु पर्यो equal. So that fix point is called center. यसैले के भन्छ भन्दाखेरि हामीले सेन्टर अफ सर्कल हो है। So this is called center of circle हो, सेन्टर। यहाँबाट कुनै पनि यो बाहिरको आउटर लाइनिङलाई हामीले के भन्छौँ त this is called as boundary of the circle है। So boundary of the circle is called as हामीले के भन्न सक्छौँ त यसको नाम के हो त सर्कमफ्रेन्सहरू दिन्छौँ है। सो यो के हो त सर्कमफ्रेन्स है। सो पहिला हामीले सर्कलको बेसिक बुझेनौँ भने के हुन्छ भनेदेखि तपाईँले डाइरेक्ट के भन्छ इक्वेसन निकाल्नुहोस् र के हो त पासिङ पोइन्टहरू निकाल्नुहोस्, त्यो सबै थाहा पाउनु पऱ्यो। सो जहाँबाट एउटा फिक्स पोइन्ट हुन्छ, सेन्टर भनेको बिचको ठाउँ यानि केन्द्र। So this is called center of the circle र यो बाहिरको आउटर लाइनिङलाई हामीले सर्कमफ्रेन्स भन्छौँ। र यहाँ सेन्टरबाट तानेको सर्कमफ्रेन्समा line, so this line is called as, यो लाइनको नाम के हो त रेडियस है। सो रेडियस हो। सो यहाँबाट एकदम स्ट्रेट लाइन तानिन्छ यो सेन्टरबाट पास भएर। सो यो स्ट्रेट लाइनको नाम के हो भन्दाखेरि सो जब कुनै पनि सर्कलको सेन्टरबाट एउटा स्ट्रेट लाइन तानिन्छ, so this straight line is called diameter है। सो यसलाई हामीले के भन्न सक्छौँ त डायमिटर। यो भयो, यो बी भयो भने डायमिटर भनेको तपाईँको के भयो त AB is a diameter which is the longest line of the circle है। यति चाहिँ थाहा पाउनु पऱ्यो। यसको नाम के हो त डायमिटर। सो यो कुनै पनि सर्कलबाट यो सर्कलको सेन्टर ओबाट हामीले लाइन तान्छौँ र यसलाई सी दिए। सो यो ओसीको नाम के भयो त this is called as radius है। रेडियस भनेको के हुन्छ सर्कलको सेन्टरबाट सर्कमफ्रेन्समा तानेको एउटा line, that is called as radius है। सो रेडियस भनेको के हुन्छ भन्दाखेरि यो पनि रेडियस भयो, यो पनि रेडियस भयो, यो पनि रेडियस, यो आर र यो आर. सो त्यस्तै गरी के थाहा पाउनु पर्यो भन्दाखेरि डायमिटरमा जहिले पनि दुईटा आर मिलेर बनेको हुन्छ है। सो आर प्लस आर भनेर दुईटा आर मिलेको हुन्छ। र कुनै हरेक सर्कलको हरेक रेडियस आर भनेको के हुन्छ रेडियस। सो यो हरेक रेडियस के हुन्छ त always every radius is equal, हरेक रेडियस के हुन्छ त रेडियस इक्वल के हुन्छ इक्वल हुन्छ है। सर्कलको सबै रेडियसहरूको डिस्टेन्स के हुन्छ त सेन्टरबाट बराबर हुन्छ। सो यो तपाईँको 5 सेन्टिमिटर भयो भने यो पनि 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर, यानि एओको डिस्टेन्स र ओबीको डिस्टेन्स र ओसीको डिस्टेन्स सबै के हुन्छ त बराबर हुन्छ। यहाँबाट जहाँसुकै लाइन तान्नुहोस् तपाईँले है, यसलाई ई दिनु, यसलाई एफ दिनुहोस्। सो यो पनि ओईसँग बराबर भयो, ओएफसँग पनि बराबर भयो। सबै डिस्टेन्सहरू के भयो त बराबर। यदि एउटा रेडियस 5 सेन्टिमिटर छ भने अर्को रेडियस पनि के हुन सक्ला त 5 रेडियस छ भनेर थाहा पाउनु पऱ्यो है। यो चाहिँ सर्कलको एउटा बेसिक पार्ट थियो। अब जाउँ त के कस्तो इक्वेसनहरू सोधिरहेको हुन्छ है त। X square plus y square equal to 5 हो। यो क्वेसनहरू एकदम सजिलो फर्ममा सोधिरहेको हुन्छ। सो अब तपाईँले के भन्छ भन्दाखेरि भेरी सर्ट क्वेसनमा find the equation of the circle having radius 6 unit and passing through the center origin है। रेडियस 6 युनिट छ भने तपाईँको center of equation of circle कति होला त x square plus y square equal to r square, r square भनेको 6 को स्क्वायर अनि 36 है। So direct equation of circle x square plus y square equal to कति भयो त 36 हो। केही गाह्रो छ त छैन। इक्जाममा तपाईँले के अरू के के दिन सक्छ त भन्दाखेरि find the equation of the circle having 2 √2 हो। 2 √2 भन्ने युनिट चाहिँ रेडियस छ भनेर रेडियस कति हुनु पर्यो त 2 √2 युनिट छ भने यसको इक्वेसन अफ सर्कल पत्ता लगाउनुहोस् भनेर हाभिङ the centre origin, ओरिजिनबाट पास भइरहेको छ भने इक्वेसन अफ सर्कल के होला त? सो हामीलाई थाहा छ x square plus y square equal to r square, रेडियसको square हो कि नै। सो रेडियसको अवस्थामा हामीले के के हाल्न पाइयो त x square plus y square equal to radius equal to direct radius हालिदिनु 2 √2 को स्क्वायर, यो स्क्वायर गर्न नबिर्सिने। सो it will becomes के भइदिन्छ त x square plus y square equal to कति भयो त 2 को स्क्वायर 4 इन्टु रुट 2 को स्क्वायर, यो रुटले काटिन्छ, 4 2 जा 8 अनि 8 आयो। Therefore equation of the circle is x square plus y square is equal to 8 units. This is the required equation of the, this is the required, हामीले के भन्न सक्छौँ त, रिक्वायर्ड इक्वेसन अफ सर्कल। यो चाहिँ एउटा सर्कलको रिक्वायर्ड इक्वेसन हो भनेर थाहा पाउनु पर्यो। के थाहा पाउनु भन्दाखेरि जब सेन्टर ओरिजिन हुन्छ र रेडियस डाइरेक्ट दिएको छ भने direct x square plus y square रेडियसको square गर्नुहोस्, फिनिस्ड, केही गाह्रो छैन क्या है। यही अवस्था मात्रै दिन सक्छ, केही त गाह्रो छैन। यो 2 रुट 2 को होल स्क्वायरको मिनिङ के हो भन्दाखेरि यो स्क्वायर भनेको दुइटैको हो के, 2 को पनि स्क्वायर, 2 को स्क्वायर पनि हो, अनि रुट 2 को स्क्वायर पनि हो। 2 को स्क्वायर भनेको 4, यसको त स्क्वायर त गयो, 4 2 जा 8 यसरी आएको हो कि बिचमा मल्टिप्लाई हुन्छ है। सो यति कुरा चाहिँ बुझ्नु पर्यो। सो म तपाईँलाई this is the first case है, ओरिजिनबाट पास भएर यो चाहिँ हामीले कति मार्क्समा सोध्छ भन्दाखेरि एकदम सर्ट क्वेसनमा आइरहेको हुन्छ, भेरी सर्ट क्वेसन बनाएर आइरहेको हुन्छ। So find the equation of the circle having center origin and passing through the points and having radius. Find the equation of the circle having equation of circle passing through origin है, ओरिजिनबाट पास हुनु पर्यो हेभिङ रेडियस, फर्स्ट केस है, एक दुईटा क्वेसनहरू। रेडियस is equal to job root 2 हुँदाखेरि के होला, this is your question है। त्यसपछि रेडियस 3 रुट 2 हुँदाखेरि कति होला, त्यसपछि रेडियस is equal to 7 यति युनिट, यो युनिट 7 रुट 3 हुँदाखेरि यति युनिट हुँदाखेरि कति होला। यो इक्वेसनहरू तपाईँले चाहिँ पत्ता लगाउनु होला है। सो यो चाहिँ हाम्रो फर्स्ट एक्सर्साइजमा बुकमा पनि दिएको छ, टेक्स्ट बुकमा, त्यही भएर मैले के गरेँ त गरेँ है। अरू केही गाह्रो छ त छैन। सो अरू क्वेसनहरू हेरौँ के कस्तो क्वेसनहरू छ त। अब हेरौँ है, फिनिस्ड, ओके। सो अब मोडेल नम्बर 2 कोमा जाऊँ है। 2 को क्वेसनहरू के कस्तो प्रकारको सोधिरहेको छ त। इक्वेसन अफ सर्कल। अब यसमा अर्को केसहरू के भयो, अब सेन्टर कति भयो, ओरिजिन नभएर centre -2, 3 and radius is 2 unit, 2 unit छ भने यसको इक्वेसन अफ सर्कल के होला त है। सो अब यो सर्कलमा तपाईलाई के भयो त, सेन्टर एच कमा के दिएको छ -2, 3 हो, एन्ड रेडियस कति दियो त, यहाँबाट रेडियस 2 युनिट दियो। सो यसको इक्वेसन अफ सर्कल के होला भनेर भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो फर्स्ट केस, सो जब सेन्टर एच कमा के दिएको अवस्थामा हामीले कसरी पत्ता लगाउने भन्दाखेरि है, सो इक्वेसन अफ सर्कल के भइदिन्छ, पहिला गिभन लेख्नु है, गिभन सेन्टर, इक्जाममा सल्भ गर्नु यो पनि सर्ट क्वेसनमै आइरहेको हुन्छ। Centre given centre h comma k चाहिँ कति दिएको छ त -2, 3 हो, रेडियस are कति दियो त 2 युनिट्स हो। सो सेन्टर जब ओरिजिन नभएर अब एच कमा के यानि कोअर्डिनेट्स दिएको अवस्थामा के गर्ने भन्दाखेरि इक्वेसन अफ सर्कल is, सर्कलको equation के के हुनसक्छ भन्दाखेरि एक्स माइनस एचको whole square plus y minus के को स्क्वायर इक्वल टु रेडियसको स्क्वायर है। सो कहिले पनि नबिर्सिनुहोस् क्या। अब हेरौँ त एक्स माइनस बिचमा इक्वल्स टु आयो भने एक साइडमा के लेख्नुहोस् त अर, एक्स माइनस एचको ठाउँमा कति छ त, एचको ठाउँमा फर्स्टको ठाउँमा -2 हो कि नै, सो -2, फर्मुलाको -2 अलरेडी छ है। सो यो चाहिँ थाहा पाउनु पर्यो, तपाईँले बुझाउनको लागि मैले एक स्टेप अब डाइरेक्ट गर्दिनँ। सो why minus के को भ्यालु कति छ त? के is equal to second छ भने सेकेन्डवाला यानि 3 को स्क्वायर हो। रेडियस कति छ त? 2, सो 2 को स्क्वायर। सो अब मैले सबैलाई नोट गर्न लगाएँ, एनओटी नोट भनेर लेखिहाल्नुहोस्। जब माइनस इन्टु माइनस है, माइनस इन्टु माइनस गऱ्यो भने जहिले पनि प्लस हुन्छ, अथवा प्लस इन्टु माइनस गऱ्यो भने नेगेटिभ साइनले मल्टिप्लाई गर्न बित्तिकै माइनस हुन्छ है, थाहा पाउनु पर्यो। माइनस इन्टु प्लस अथवा प्लस इन्टु माइनस गऱ्यो भने माइनस हुन्छ, तर सेम साइनले minus into minus equal to plus हुन्छ र प्लस इन्टु प्लस पनि अलरेडी प्लस भइ नै हाल्यो हो। डिभाइड गर्नुहोस् अथवा मल्टिप्लाई गर्नुहोस् एउटै कुरा है। सो माइनस इन्टु माइनस गऱ्यो भने के भइदिन्छ त? एक्स प्लस 2 भयो है। सो मैले अघि नै डाइरेक्ट लेखिनँ त्यही भएर हो। फर्मुलाको एउटा माइनस छ, यहाँ अलरेडी माइनस छ भने माइनस इन्टु माइनस गरेर प्लस भएको है। सो वाइ माइनस 3 को स्क्वायर इक्वल टु रेडियसको स्क्वायर भनेको के हो त? 2 को square 4। So I can write here. So यहाँ ए प्लस बीको होल स्क्वायरको डाइरेक्ट फर्मुला एप्लाई गरिदिने है। सो ए प्लस बीको होल स्क्वायरको ए स्क्वायर प्लस 2 ए भनेको एक्स, बी भनेको 2 प्लस बीको स्क्वायर भनेको 2 को स्क्वायर हो। सो नोट पनि गरिहाल्नुहोस्, फर्मुला कतिजनालाई थाहा हुँदैन भने ए प्लस बीको होल स्क्वायरको दुईवटा फर्मुला, यसमा दुईवटा फर्मुला मात्रै हुन्छ के सेन्टर इक्वेसन अफ सर्कलमा। ए प्लस बीको होल स्क्वायरको formula A square plus 2 AB plus B square है। यदि यहाँ माइनस छ भने माइनस बीको होल स्क्वायर छ भने A square minus 2 AB plus B square. यो दुईवटा फर्मुला तपाईँले मात्रै युज भइरहेको हुन्छ है इक्वेसन अफ the सर्कलको केसमा। सो अब plus y square minus 2 A भनेको वाइ भयो, बीको ठाउँमा के छ त 3 छ, प्लस 3 को स्क्वायर, माइनस छ भने माइनस 2 एबी, प्लस छ भने प्लस 2 एबी, यति फरक हो क्या। अनि लास्टमा ए स्क्वायर बी स्क्वायर त लास्टमा भइ नै हाल्छ हो। सो अब के गरौँ भन्दाखेरि then after अब सोच्नु है, x square plus 2 2 जा 4, 4 एक्स प्लस 2 को square 4 plus y square minus 2 3 जा 6 वाई प्लस 3 3 को स्क्वायर 9 हो। सो अब के गर्नु भन्दाखेरि जहिले पनि नम्बरलाई एक ठाउँमा राखिदिनुहोस् क्या, पावरलाई जहिले पनि के गर्नु एरेन्ज गर्नु, पावरलाई एक ठाउँमा, स्क्वायर प्लस वाई स्क्वायर हो, प्लस 4 एक्सको अरू कतै छ छैन, प्लस 4 एक्स, त्यसपछि माइनस 6 वाई। जहिले पनि पहिला एक्स वाई लेख्ने, त्यसपछि एक्स वाई, पहिला पावर जसको हाइएस्ट छ त्यो वाला मिलाउने है। त्यसपछि अनि अब हेरौँ त यहाँ नम्बर प्लस 4 छ, यहाँ प्लस 9 छ, 9 प्लस 4 कति भयो 13, 13 प्लस 13, यो 4 यता आयो भने माइनस 4 भयो है, यति चाहिँ थाहा पाउनु पर्यो हो। So x square plus y square plus 4 x minus 6 y, 13बाट 4 घटाउँदाखेरि 9 है, प्लस 9, किनभने 13बाट 4 घटायो त्यही भएर 13 को ठुलोको साइन लेखेँ है। So this is the required equation of the circle हो। केही गाह्रो छ त्यसमा? देखिरहेको थिएन त्यही भएर हो क्या। X square plus y square plus 4 x minus 6 y and equal to 0 is the required equation है। सो हामीले त्यसपछि हेन्स लेख्नु होला the required equation of the circle is, लास्टमा लेख्नु पर्यो है। देयरफोर लेख्न कहिले पनि एससीमा पनि नछुट्याउनु होला, हेन्स र therefore the required equation of circle है। मैले सर्टकटमा इक्वेसन लेखाएँ, तपाईँहरू नलेख्नु होला है। Is x square plus y square plus 4 x minus 6 y plus 9 equal to 0, यो चाहिँ इक्वेसन अफ सर्कल हो। हेन्स र देयरफोर कहिले पनि काम लेख्न छुट्याउनु हुँदैन। So this was the first case जसमा सेन्टर दिएको छ र इक्वेसन अफ सर्कल चाहिँ कसरी पत्ता लगाउने, यो चाहिँ हाम्रो फर्स्ट केस थियो हो। केही गाह्रो छ त? छैन। सो अब सेकेन्ड केस जाऊँ है, हुन्छ? ओके, तपाईहरुलाई मैले क्वेसन दिएँ पत्ता लगाउनु, find the equation of the circle है, ह्याभिङ सेन्टर, सेन्टर के दिन्छ -1, 2 and radius is equal to √2 unit हो, √2 युनिट।
अर्को equation, find the equation of the circle having center. Center मैले दिएँ, के दिएँ भने क्वेसन सल्भ गर्नुहोस्, प्र्याक्टिस गर्नु गाह्रो छैन कि। सेन्टर दियो भने डाइरेक्ट लेफ्ट गरिदिने त। अब दुईटाको माइनस छ भने के होला त यसको है? सो डाइरेक्ट यसको इक्वेसन अफ the circle के भयो त? इक्वेसन अफ the circle के भयो त? तपाईँहरू गिभनहरू लेख्नु होला है, फुल प्रोसेसमा गर्नुहोस्। एक्स माइनस एचको होल स्क्वायर माइनस छ भने प्लस, सिधै माइनस छ भने प्लस लेखिदिने के, प्लस why minus फर्मुलाको छ माइनस, यहाँ पनि छ minus minus plus equal to रेडियसको square. Radius यो मैले यदि 7 √2 छ भने 7 √2को रुट अन्डर सेभेनको स्क्वायर गरिदिन्छु के है। सो एप्लाई फर्मुला गर्ने, a square plus b square, a plus बीको whole स्क्वायरको a square plus two into ab भनेको six x plus b square भनेको nine plus y square plus two five जा 10 why plus फाइभको स्क्वायर भनेको 25 इक्वल टु यो यसले काट्यो भने सेभेन हो। There ORR. So अब एक ठाउँ मिलाइदिनुहोस्, x square plus y square plus six x होइन प्लस 10 why 9 plus 5 कति भयो त? 30, 30 प्लस 4 34, 34बाट सेभेन घटाउँदाखेरि त। So x square plus y square plus six x plus 10 y, 34बाट जब सेभेन घटाउनु भयो भने it will becomes कति हुन्छ त? 27. This is the required equation of the, यो चाहिँ इक्वेसन अफ the circle हो भनेर थाहा पाउनु भयो है। केही गाह्रो छैन, मैले क्लासमा दिइरहेको छु है। सो जब सेन्टर -2 comma -4 हुँदा and radius equal to root under 8 हुँदाखेरि कति होला निकाल्नु होला। चार पाँचवटा मैले क्वेसन दिएँ है। सेन्टर जब -3 comma -3 and radius is equal to 6 unit. ल यति चाहिँ पत्ता लगाउनुहोस्। त्यसपछि हामी जान्छौँ नेक्स्ट मोडल क्वेसनमा हो। केही गाह्रो छ त? केही गाह्रो छैन। जस्ट एप्लाई the formula के, सेन्टरको फर्मुला एक्स माइनस एचको whole square plus y minus के स्क्वायरको फर्ममा हाल्ने, इक्वल टु रेडियसको स्क्वायर गरिदिने है। केही गाह्रो छैन। रुट छ भने रुट टूको स्क्वायर गर्ने त अघि नै मैले बुझाइसकेँ हो त हो। सो एउटा खतरा, एउटा अर्को लास्ट क्वेसन है। सो हेभिङ जब सेन्टर तपाईँलाई मैले दिएँ -5 comma -5 and radius is equal to 3 root 2 unit. यसको कति होला त? रेडियसको स्क्वायर गर्दाखेरि यसको के भइदिन्छ त? थ्रीको स्क्वायर नाइन, रुट टूको स्क्वायर भनेको टू एन नाइन टू जा 18 हुन्छ है। यो चाहिँ नबिर्सिनु होला, किनभने आरको स्क्वायर भनेको रुट थ्री टूको स्क्वायर गर्छौँ कि नै। सो थ्रीको स्क्वायर नाइन, टू रुटको स्क्वायर भनेको टू, नाइन टू जा 18, यसरी है। सो केही गाह्रो छैन, जहाँबाट क्वेसन हेर्नुहोस् कि सजिलो हुन्छ कि। मेन हामीले बेस बुझ्नु पऱ्यो, कन्सेप्ट बुझ्नु भयो भने नथिङ is impossible. So